सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म लक्ष्मण राईको तर्फबाट सेवा ढोक साइनो अनुसार समान। योभन्दा अगाडि मैले जति बेला युट्युब सुरु गरेँ त्यति बेला चाहिँ मेरो युट्युबमा चाहिँ थोरै मात्रै सब्सक्राइबहरू थिए। अहिले सब्सक्राइबहरू चाहिँ बढ्दैछन् र मोनिटाइज पनि भएको छन् कतिवटा च्यानलहरू, कति लाखौँ सब्सक्राइब पनि भइसकेको छ च्यानल। मसँग 3वटा 4वटा च्यानल छ युट्युब च्यानल, त्यसलाई सबैलाई कन्टेन्ट पुऱ्याउनु कहिलेकाहीँ गाह्रो पनि हुन्छ। र आज मैले यस विषयमा चाहिँ आफैले स्लो कुरा राख्न चाहेँ सम्पूर्ण नेपालीहरूमा। अहिले देशको स्थिति यस्तो विडम्बना भइरहेको अवस्थामा केही कुराहरू बोल्न मन लाग्छ, बोल्ने एउटा सभ्य भाषाले बोल्न पाइयो, सभ्य भाषाले विरोध गर्न पनि पाइयो, सभ्य भाषाले समर्थन गर्न पनि पाइयो। देशको स्थिति यस्तो विडम्बना छ, जतासुकै आन्दोलन छ, मन लाग्दो छ, मन लाग्दो बोलेको छ, सोसियल मिडियामा छुतुपुल्ल छ, जे जे लेख्नु मन लागेको छ त्यो लेखेछ, जे मन लाग्यो त्यो सोसियल मिडियामा लेख्नु हुँदैन, गैर कानुनी कुराहरू हुन्छ। सभ्य भाषाले बोल्ने, सभ्य भाषाले लेख्ने, एउटा कुनै पनि कुरा गर्नलाई एउटा संविधानले दिएको छुट, संविधानले दिएको नागरिकलाई छुट, त्यो कुराहरू हामीले प्रयोग गर्नुपर्छ। देशमा बसेर त्यही देशको संविधान म जान्दिनँ भन्नु चाहिँ पाइएन हजुर। भोलि गएर उसलाई सजायको भागीदार ऊ आफै बन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैले आफ्नो आफ्नो क्षेत्रबाट नियम कानुन पालना गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत सोच, मेरो विचार। तर संवैधानिक छ यो मेरो विचार। यो मेरो विचार भनेको एकदम संवैधानिक छ। हामीले धेरै कुरा गर्न बाँकी छ, अझै पनि जान्न बाँकी छ। हामीले गर्नुपर्ने व्यवहारिक शिक्षाहरू अझै धेरै कुराहरू छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको स्थिति जस्तै रविको विषयमा धेरै छानबिन भइरहेको छ। रवि लामिछानेको विषयमा, रवि लामिछाने भनेको दुई पटक गृहमन्त्री तथा उप प्रधानमन्त्री र पार्टीको सभापति पनि हुन्। त्यस्ता व्यक्ति आर्थिक कसुरमा चाहिँ अहिले हिरासतमा छन्। विभिन्न जिल्लाहरूमा चाहिँ उहाँलाई चाहिँ छानबिनको लागि निवेदन परेको छ। त्यसमा अदालत प्रशासनले छानबिन गरिरहेको छ। जस्तै सँगसँगै यो मङ्सिरमा मात्रै, कार्तिक मङ्सिरमा मात्रै घटनाहरू त्यस्तै अलिकति चर्चित घटनाहरू नै भए। जस्तै दुर्गा प्रसाई पनि पक्राउ परे। दुर्गा प्रसाई पक्राउ पर्नुभयो। विशेष गरी दुर्गा प्रसाई के कसरी पक्राउ पर्नुभयो भन्दाखेरि उहाँले बोलीमा अलिकति बढी बोलेको कारणले गर्दाखेरि सभ्य भाषा र बिना प्रमाण बिना पुष्टिका बोलीहरू बोलेको भनेर उहाँलाई पक्राउ सँगसँगै छानबिन छ। जस्तै भाइरल झाँक्री भनिने प्रकाश भुजेल मानव सेवा, प्रकाश मानव सेवा सञ्चालन गर्दै आएर झारफुकद्वारा चाहिँ सारा नेपाली दुखी पीडितहरूलाई सहयोग गर्छु भन्ने प्रकाश झाँक्रीले चलाइरहेको गाडीले ठक्कर दिँदाखेरि तत्कालीन चाहिँ स्थानीय एक व्यक्ति र उहाँको श्रीमती गरेर दुई घटनास्थलमा परेपछि उपचारको क्रममा उहाँको मृत्यु भइसकेको छ र उहाँ पनि निकै अहिले प्रशासन अथवा अदालत नियम प्रक्रियामा परिरहेको अवस्था छ। र विभिन्न अझै पनि पक्राउ पर्ने जारी छ र विभिन्न युट्युब चलाउने, फेसबुक पेज चलाउने, सोसियल मिडिया प्रयोगकर्ता साथीहरूलाई पनि अहिले कालो सूचीमा राखेको छ, कति कारबाहीको दायरामा परिएको छ। हो, चौथो अङ्ग प्रयोग गर्न पाइयो आधिकारिक पुष्टि भएको कुराहरू यदि समाज राष्ट्रलाई सार्वजनिक रूपमा फाइदा पुग्छ भने त्यस्तो कुरा लेख्न पाउने अधिकार पनि छ। कति कुरा सोसियल मिडिया चलाइराख्दाखेरि, प्रयोग गरिराख्दाखेरि सोसियल मिडिया प्रयोगकर्ताले नेपालको नियम कानुन, सूचनाको हक हितको अधिकारको बारेमा र अलिकति अध्ययन गर्नै पर्ने हुन्छ। कुनै पनि व्यक्तिको गोपनीयता कुरा सोसियल मिडियामा उहाँको अधिकार बिना प्रयोग गर्न पाइन्न। तर त्यस्ता कुरा चाहिँ प्रयोग गर्न पाउँछ भनेर देवानी आचार संहिताले उ गरेको छ, उल्लेखित गरेको छ।
जुन कुराले चाहिँ राष्ट्र र देशलाई अथवा समाजलाई फाइदा पुग्छ ती कुराहरू चाहिँ फेरि गर्न पाइयो। व्यक्तिगत स्वार्थको लागि चाहिँ त्यस्ता कुराहरू हामीले गर्नु पाइएन भन्ने खालको चाहिँ नियममा चाहिँ छ। म पढि पनि रहेको हुन्छु, पढ्दाखेरि।